वैवाहिक जीवनलाई सुन्दर तरिकाले अघि बढाउनको लागि श्रीमान र श्रीमतीमा माया हुनु जति जरुरी छ र त्यसै गरी एउटा घरलाई स्वर्ग बनाउनु र एउटा घरमा सुख शान्ति बनाएर राख्नकोमा सासू र बुहारीको माझमा माया प्रेम हुनु पनि उत्ति नै जरुरी छ। नमस्ते सबैजनामा, म सुनु शर्मा रौता आसामबाट। यता हेर्न सक्नुहुन्छ, आज पनि म दाङ लिएर आएकी छु, तर मेरो कपडाको अवस्था हेर्न सक्नुहुन्छ, किनकि यो हो कच्छु घारी। हाम्रो तामुलबारी चाहिँ सफा गरेको छैन नि त, अनि यहाँ चाहिँ कच्छु धेरै छन्, अनि कच्छुको दागी लागेपछि कपडाको हालत खत्तम हुन्छ। मेरा दुईटा कुर्ती नै बिग्रिए यहाँ आउने भएर। अनि अहिले चाहिँ म आइसकेको छु यहाँ यी आम झार्नको लागि। कच्छु भनेको चाहिँ बुझ्नु भएन होला धेरैले, कच्छु चाहिँ हामी पिँडालुलाई भन्छौँ। आसाममा चाहिँ अब कसु भनिन्छ नि त, अनि त्यहीले गर्दाखेरि चाहिँ अब हामी अब कच्छु भन्ने बानी लागेको छ। अनि यता हेर्नु, म आम झार्दैछु। यो आम झार्दा झार्दै मेरो सबै यो प्लाजोमा भन्नुहुन्छ, सबै त्यो कुरा हो कि के हो, सानसानो सबै लागेर यो प्लाजोको खतम अवस्थै खतम भएको थियो। अनि यता चाहिँ अब अचार हालिराखेको छ। अनि अलिकति म केही गर्छु भनेर सुकाएर राख्नको लागि अलिकति धेरै नै आम झार्दैछु। तपाईँहरूलाई म देखाउँछु म के बनाउन आँटेकी छु भनेर ल। र यता हेर्न सक्नुहुन्छ, झार्दा झार्दै एउटा पाकेको आम पनि झरेछ, तर के गर्नु, यी आममा चाहिँ जम्मै किरा लागेका हुन्छन्, कुनै कुनै मात्रै भाग्यले अब राम्रो गरी खान पाइन्छ। र आम चाहिँ हामीले झोलामा हालिसकेका छौँ र आमाले नै बोक्नुभयो, घरकै छेउमा छ नि त हाम्रो पल्लो बारी, घर पनि आइपुग्यो। आज चाहिँ छोरीको स्कुल बन्द हुनाले गर्दा बहिनी घरतिर जाने भनेर सोचेँ। अनि बिहान चाहिँ सबैलाई आज रोटी भातको झमेला नगरेर सुजीको हलुवा बनाएर दिएर लगे लगे भात बनाउन थाल्छु भनेर थालेँ आँटेकी थिएँ। अनि अब आम झारेर अब चाहिँ म खाना पकाउँछु भनेर यता जाँदै थिएँ। जाँदा जाँदै भेटेँ भाते करेलो। हेर्नु न, यो आम झारेर अवस्था कस्तो भएको छ।
सुपारी लिएर आएकी, बाफ्रे, सुपारी लिएर आएकी अरे।
र यता हेर्न सक्नुहुन्छ, हाम्री आमाले चाहिँ यता आम काट्न पनि थाल्नुभयो। अनि यो आम चाहिँ म के गर्छु, मैले नै के गर्छु भनेर भने नि, आमाले त पकाउन थाल्न त म काटिदिन्छु भन्नुभयो। अनि आमाले नै काट्नु हुँदैछ। हेर्नु न, यो किरै लागेका आम किरै सरी भएका छन् सबै, र पनि आमाले चाहिँ यहाँ काटिदिनु हुँदैछ। र म चाहिँ लागेँ अब पकाउनतर्फ। अब पकाउनु पनि पर्यो, बहिनी घर जाने भनेर भनेको। अनि त्यसैले गर्दा म चाहिँ यता अब आगो बालेर सब्जीहरू बनाउनतिर लागेँ। र अघि नै कपडा धुन भनेर हालेकी थिएँ र यी कपडालाई पनि धोई पखाली गरेर यता चाहिँ ड्राई पनि भइसकेका छन् कपडाहरू। दुर्गा माताका यसै 10वटा हात भएका चाहिँ होइन रहेछन्। साँच्चै नै हामी नारीहरूले चाहिँ 10तिर हात त चलाउनु पर्ने भएको हुन्छ। एकातिर सब्जी पाक्दैछ, अब भित्रतिर कसैले बोलाउनु भयो भने नि पुग्नु पर्यो, यता अब कपडा धुवाइ चल्दैछ। यो पनि काम बुहारीले गर्नुपर्छ, त्यो पनि काम बुहारीले गर्नुपर्छ भनेर चाहिँ हाम्री आमाले हाम्रो लागि साँचेर राख्नुहुन्न। यहाँ हेर्नु, हाम्री आमाले तोरी, तिल, अब यी आमहरू सबै यता सुकाउनु भएको छ। तोरी तिलहरू चाहिँ धुनु हुँदैछ।
खाना
पनि पाकिसक्यो, दाल भात अनि स्क्वास र आलु बनाएकी छु एउटा। र बारीमा दाउरा लिन भनेर गएकी, यसो हेरेको त चारपाटे पो फलिरहेका रहेछन्। अनि चारपाटे र आलु एउटा बनाएकी छु र एउटा चाहिँ बनाएँ आलु पिटिका। र सबैजनाले खानासाना खाइसक्यौँ। अनि रुममा आएर हेर्छु त बाबाले छोरीको नख काटिदिनु हुँदै रहेछ। अनि यहाँ हेर्नु न, छोरीलाई मोबाइल हेर्न माना गरेको, छोरीले ल्यापटपमै लिएर बसेछिन्।
अचारको डिपार्टमेन्ट आमाले सम्हाल्नुहुन्छ भन्दैमा सबै थोक
अब आमाले गर्नुहुन्छ भनेर राखिदिएर भयो त। अनि त्यस कारणले गर्दा मैले चाहिँ यता बनाइदिँदैछु मसला। अनि मसलाहरू चाहिँ रेडी गरेरै दिनुपर्छ आमालाई। अनि यता चाहिँ तोरी तिल हेर्न सक्नुहुन्छ र यता आमाले राखिदिनु भएको रहेछ मुन्टा केलाएर। देख्नुभयो नि, मुन्टा पनि आमाले नै केलाएर राखिदिनु भएको छ। र यता यी तोरी पनि भुट्न थालेँ मैले चाहिँ। र यो सकिसकेपछि चाहिँ सबैको लागि एकपल्ट साँझको चिया बनाइदिन थालेँ। हाम्रोमा चाहिँ पिताले अब लाल चिया पिउनुहुन्छ, अरू आमाहरूले चाहिँ दुध चिया पिउनुहुन्छ। यता हेर्नु न, हात लामा हुनाले गर्दा चिया उम्लिन आँटेको रहेछ, तन्केर चाहिँ अब ग्यासको फ्लेम कम्ती गरेँ। अनि यतापट्टि पिस्न थालेकी छु यो अब मसलाहरू अब रेडी पारिदिँदा आमालाई पनि सजिलो हुन्छ भनेर। अनि ममता पनि यता आइपुगेछिन् छोरीलाई खानासाना खुवाएर। अनि मैले भन्दैछु, भिडियोमा तिमी पनि देखिय, आज चाहिँ नयाँ नाइटी लगाएकी छेउ भनेर जिस्काउँदै थिएँ।
ममताले चाहिँ आज नयाँ नाइटी लगाएकी छिन्। शिवाकोटी वस्त्रालयबाट किनेकिन्।
50 रुपियाँ लुट्नु भएको छ मलाई शिवाकोटी वस्त्रालयले। 300, 350 रुपियाँमा एभाइलेबल नाइटी, 400 रुपियाँ लिनुभएको छ मलाई, 500 रुपियाँ भन्नुभयो।
हरेक ठाउँमा अलग अलग दाम छ अरे। अनि उनले चाहिँ अब सबैतिर 350 लिनुहुन्छ, मलाई चाहिँ 400 रुपियाँ लिनुभयो भनेर भन्दै थिइन्। अनि यता हाम्री आमाले चाहिँ बनाइदिनु भयो आमको अचार। आमाले चाहिँ आमको अचार कम्ती खाए पनि हामीलाई मनपर्छ भनेर पनि हाम्रो लागि अचार बनाइदिनुहुन्छ। यता हेर्नु कति धेरै छ। यसपालि चाहिँ अलिक धेरै बनाऊ है आमा भनेर भनेको थिएँ। साँच्चै नै यसपालि चाहिँ अलिक धेरै बनाउनु भएको छ। अलिकति अचार अब राख्नुपर्छ होइन, सिजन गएपछि त भेटिँदैन। र मेरो भिडियो कस्तो लाग्यो भन्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को नयाँ भिडियोमा।